नमस्कार, म उमेश रम्तेलको साथमा आज हुनुहुन्छ वैदिक सनातन हिन्दू समाज नेपालका अध्यक्ष दीपक बस्नेतज्यू र कृषि विज्ञता पनि हुनुहुन्छ उहाँ। र उहाँसँग हामी आज समसामयिक विषयमा कुरा गर्नेछौँ र हाम्रो एकदम फेमस कल्लु टिभी मार्फत कुराकानी गर्दैछौँ उहाँसँग। म आज उहाँसँग चाहिँ भनौँ न विशेष यही अब देशकै अहिले परिधिको बारेमा समसामयिक विषयमा नै प्रश्न गर्नेछु। अहिले हाम्रो भनेको अब देश त्यही बारेमै चलिरहेछ कुराकानी, अब त्यही विषयमै कुराकानी गर्दैछु म। नमस्कार दीपकजी, आराम हुनुहुन्छ?
नमस्ते
तपाईँलाई हाम्रो कल्लु टिभीमा स्वागत छ।
यहाँहरूलाई पनि।
तपाईँलाई मैले अब के भन्ने, अब तपाईँलाई सबै कुराहरू अवगत छँदैछ अहिले हाम्रो देशको बारेमा होइन, धेरै जानकारी धेरै भनिरहनु पर्ने आवश्यकता पनि छैन। मैले हिजो आजको भनौँ न बजारको अलिकति केही गडबडी छ अहिले बजारमा। बालेन चाहिँ अहिले एक्लिँदैछन् भन्छन् नि, के कारणले एक्लिँदैछन् बालेन?
एकदमै सही प्रश्न गर्नुभयो। बालेन एक्लिनुको कारण मैले योभन्दा 2 वर्ष अगाडि पनि बालेनको विषयमा केही कुरा चर्चा गरेको थिएँ, तर त्यो चर्चा चाहिँ उहाँहरूले हाम्रो अबुझ जनता भन्छु म, अबुझ जनताहरूले के भन्नुभयो भने बालेनको अन्धभक्त भएर पछाडि लाग्नु पऱ्यो। उहाँहरूले बालेनलाई कसैले के भन्यो कि गाली गर्न थाल्नुभयो। त्यो कारणले हामीले केही पनि भनेको थिएन। बालेन एजेन्टै हो, पहिलादेखि नै एजेन्ट हो, किनकि यो ध्रुव सत्य कुरा हो। त्यो कारणले गर्दा बालेनलाई कुनै हालतमा देशको चाबी सुम्पियो भने बालेनले नेपाल भन्ने शब्दलाई मेटाइदिनुहुन्छ, यो ध्रुव सत्य कुरा हो।
हजुर,
त्यस कारणले गर्दाखेरि यहाँहरूको आँखा खुलोस्, अब देख्नु पनि भएको छ। र अर्को नम्बरमा यदि सच्चा जेनजीहरूले आफ्नो न्याय पाउने हो भने यो जुन कुरामा मान्छेलाई उक्साउने, उत्तेजनामा ल्याउने काम गरिएको छ, यसको पनि पूर्ण रूपमा कारवाही हुनुपर्छ।
त्यति भन्न चाहनुहुन्छ। अनि अर्को एउटा कुरा, गुन्डुमा बसेर केपी ओली पहिला अब बाहिर निक्लेका थिएनन्, हिजो चाहिँ अलिकति युवा जमातहरू जम्मा गरेर उहाँले अलिकति केही स्पेचहरू दिनुभएको छ होइन।
हो
अब त्यहाँ गुन्डुको जनताहरू चाहिँ त्रसित भनेर पनि समाचारहरू आइरहेछ होइन, गुन्डाराज भयो भनेर नि आइरहेछ।
हो।
तर केपी ओली चाहिँ कुनै पनि आत्मग्लानि उहाँलाई चाहिँ मैले गरेको उसमा उहाँलाई केही पनि पछुतो छैन कि, सरल तरिकाले भन्नु भएको छ कि यो चाहिँ विदेशीको डिजाइन हो, यो विदेशी मार्फत डिजाइन भएर चाहिँ यो भएको। हामीले चाहिँ के त भन्दाखेरि हामीले यो मान्छे मार्ने आदेश दिएको पनि थिएनौँ, हामीले गोली हान्ने आदेश पनि दिएको थिएनौँ। गोली हान्नु भन्दा पनि हामीले रबरको गोली हान भनेर भनेको थियौँ। पछि मैले थाहा पाउँदाखेरि चाहिँ ताकी ताकी टाउको र छातीमा गोली हान्यो भनेर थाहा पाएपछि म चाहिँ आक्रान्त भएँ, म दुखित भएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा म के भन्छु भने एक त केपी ओलीज्यू अब विश्राम लिनुपर्छ, उहाँले त्यो गलत बोल्नुभयो, त्यो म गलतै भन्छु।
हजुर हजुर
अर्को नम्बरमा घुसपेट त राज्यले के हेरे त, राज्य केमा लिप्त थियो त?
हजुर हजुर
राज्यले आफ्नो सेनाले के गर्दैछ, आफ्नो प्रहरीले के गर्दैछ, आफ्नो प्रहरीको मातहतमा को को हुन्छ, यो किन बुझिएन?
हजुर
प्रष्ट रूपमा कहाँबाट आयो त, कसले ल्यायो त? यदि गोली ताकी ताकी हानेको छ हो, जेनजीलाई गोली ताकी ताकी हानेको छ, हामीले पनि हरेक सामाजिक सञ्जालमा देखेको छौँ। यस्तो छ कि पुराना सांस्कृतिक धरोहरहरू खोजी खोजिकन जलाइएको छ, यो पनि ध्रुव सत्य कुरा छ। तर यो गर्ने मान्छे कसरी आयो, कसको डिजाइनमा आयो, कहाँबाट आयो भन्ने कुरा यो प्रष्टै छ। मैले पहिले पनि भन्दै आइरहेको थिएँ कि एनजिओ र आइएनजिओ जबसम्म नेपालमा बन्द हुँदैन, जबसम्म ट्रेड युनियन बन्द हुँदैन, तबसम्म यो देशमा कसैले पनि गरिखाने वातावरण बन्दैन। यो ध्रुव सत्य कुरा छ। त्यस कारणले गर्दाखेरि अबको दिनमा हेर्नुहोस् न, सुदन गुरुङ को हो त? एउटा एजेन्ट हो यो।
हजुर
सुशीला कार्कीको कुरा गर्नुहोस् न, सुशीला कार्की एजेन्ट होइन?
हजुर।
सुशीला कार्की सत्य मान्छे हो। यस्तोको हातमा देश सुम्पिएर देश उँभो लाग्छ भन्ने कुरा एउटा कल्पना गर्नु मात्रै हो, होइन? त्यस कारणले गर्दाखेरि एउटा म चाहिँ के भन्छु भने बालुवामा
यिनीहरू अहिले भएका मन्त्री प्रधानमन्त्रीबाट केही देशको केही पार लाग्दैन।
कोही पनि ठिक छैन नि, कोही पनि यो बच्चा खेलेका छन् यिनीहरूले, एउटा बच्चाहरूले भाँडाकुटी खेले जस्तो भाँडाकुटी खेलेका छन्। यो बन्द गरियोस् अब, होइन?
त्यस कारणले गर्दाखेरि
अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ यो त जनताले बनाएको चाहिँ जनताको सरकार हो भनिरहेको छ, अनि तपाईँले कसरी त्यो लान्छना दोष लाउन सक्नुहुन्छ त?
जनताको सरकार हो भने राजधानी पेपरमा पटक पटक राजधानी पेपरमा गृहमन्त्रीले अनियमितता गरेको, पुलिसको चाहिँ लत्ता कपडा किन्दाखेरि चाहिँ अनियमितता गरेको, कि गृहमन्त्रीज्यूले राजधानीलाई खारेज गर्न सक्नु पर्यो कि पक्का हो भने किन राजीनामा दिनु भएन उहाँले गृहमन्त्रीज्यूले? के यही हो तरिका? यही हो।
गृहमन्त्री आएको भोलिपल्टै तपाईँको 48 करोडको घोटाला भयो भनेर हामी विश्वास गर्ने पत्याइदिने त अनि
एक हप्तामा किन नपत्याउने?
त्यो पास हुनलाई प्रक्रिया लाग्छ। पहिलाको गृहमन्त्रीको पालादेखि नै त्यो चाहिँ के अरे प्रहरीको लत्ता कपडाको चाहिँ पहिलेको गृहमन्त्रीको पालामै प्रक्रियामा गएको, अहिले चाहिँ त्यो भइसकेको छैन, त्यो विषयवस्तु उठाएको मात्रै हो, त्यहाँ कुनै भएको छैन भनिरहेको छ।
कहाँ हुन्छ तरिका?
तपाईँ कसरी भन्न सक्नुहुन्छ भने?
होइन होइन, त्यही त्यो मिडिया, तपाईँहरूको यो मिडियाबाट चाहिँ के भन्छ सत्य खबर मात्र सम्प्रेषण गर्नु पर्यो कि मेरो भनाइ, कि सत्य खबर सम्प्रेषण गर्न सक्नु पर्यो कि गलत छ भने उसको कारवाही गरेर उसलाई लाइसेन्स खारेज गरेर उसलाई चाहिँ अगाडि बढ्न नदिने एउटा चाहिँ प्रावधान बनाउनु पर्यो नि त। खै त यो किन नगरेको, किन कानुन नबनाएको? कानुन यदि नबनाइने हो भने
भ्रामक समाचार फैलाइयो भनेर चाहिँ गृहमन्त्रीज्यूले स्पष्टीकरण दिनुभएको छ।
अनि स्पष्टीकरण मात्रै दिएर कारवाही गर्नु पर्दैन? कसले गर्ने त कारवाही? कारवाही गर्नु पर्दैन? गृहमन्त्रीज्यूले कारवाही गर्नु पर्दैन? गलत गर्नेलाई कारवाही गर्ने क्षमता हुनु पर्दैन? जे मनलाई त्यही गर्न पाइन्छ त। त्यो कारणले गर्दाखेरि यदि सत्य हो भने पत्रिकालाई कारवाही होस्, यदि भ्रम फैलाइएको हो भने गृहमन्त्रीज्यू के हेरेर बस्नु भएको छ? तपाईँ आफ्नो एक्सनमा जानुहोस्। र त्यो कारणले गर्दाखेरि यो यस्तो छ कि यो देशको माहौल यसै गरेर घुमाएर खाने, एकले अर्कालाई दिने, अर्काले अर्कालाई दिने, यो प्रावधान मात्रै हो। जबसम्म संविधान चेन्ज हुँदैन, जबसम्म यो दलतन्त्र खारेज हुँदैन, जबसम्म राष्ट्रपति खारेज हुँदैन, तबसम्म यो देशमा केही हुनेवाला छैन। त्यस कारणले गर्दा हामी दसैँ पछाडिबाट अब राष्ट्रपति पनि खारेज गर्छौँ, संविधान पनि खारेज गर्छौँ र हिन्दू राष्ट्रसहितको राजतन्त्र हामी स्थापना गरेर हामी अगाडि बढ्छौँ।
अनि
यो ध्रुव सत्य कुरा छ, लेखेर राख्नुहोस्।
राजा आउने सम्भवै छैन भने चाहिँ राजा आउनै चाहँदैनन्, अनि के तपाईँ राजा बन्न खोज्नु भएको त?
होइन होइन होइन, राजा आउन नचाहनु भएको होइन, उहाँलाई पनि यस्तै यस्तै विध्वंसकारीले विध्वंस गर्छ भनेर उहाँले चाहिँ के गर्नुभएको भने नचाहनु भएको हो।
अनि
तर हामी कानुनी राज्य बनाउँछौँ, कानुनलाई अगाडि राख्छौँ र कानुनी राज्य बनाइसकेपछि हामी हिन्दू राष्ट्र सहितको राजतन्त्र अगाडि बढाएरै छोड्छौँ। ल,
राजा आउने बित्तिकै चाहिँ सबै थोक परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी छैन।
शान्ति हुन्छ, शान्ति हुन्छ, यो लेखेर राख्नुहोस्। शान्ति भयो भने जे पनि गर्न पाइयो। अहिलेभन्दा 10 वर्ष के अरे 17-18 वर्ष अगाडि हेर्नुहोस् कति कति शान्ति थियो। आज हेर्नुहोस्, मैले त्यतिखेर भनेको थिएँ, जुन दिन गणतन्त्रले धर्म बेच्यो, जुन संविधानले धर्म बेच्यो, धर्म निरपेक्ष भयो, यिनीहरूले अधर्मी भए, पापी भए, यिनले धर्मलाई मासे, त्यो दिनदेखि हाम्रो देशलाई दशा लाग्न सुरु भएको हो। अब फेरि पुनः हामी पुनः धर्मलाई सही स्थानमा ल्याएर राखेर हामी अगाडि बढाउँछौँ। हाम्रो देशमा शान्ति मिल्छ, विकास भनेको आफै हुन्छ। शान्ति भयो भने विकास भनेको आफै हुन्छ। हामीसँग धेरै योजना छन् देशमा, कृषि क्रान्ति छ हामीसँग, अब हेर्दै जानुहोस्
अब यो भन्न त अब सबैले भन्छ होइन, भाषणमा त हरेक मान्छेले चाहिँ भनिरहेछन्, हरेक नेताले भनिरहेछन् होइन। भनेको जस्तो भइदिया भए त हाम्रो नेपाल त उहिले स्वर्ग हुनुपर्ने होइन र भने।
हुन्छ। एक दुईजनाले बदमास गर्यो भन्दैमा सबै बदमास हुँदैन। पहिला पनि पृथ्वीनारायण शाहको जन्म भएको थियो, देश 22-24 राज्य भएर टुक्रिएर बसेको बेलामा पृथ्वीनारायण शाहको जन्म भएको थियो। फेरि अहिले विकराल अवस्था छ, धर्म निरपेक्ष बनाए, अधर्मी भए, पापी भए भनेर अब फेरि पुनः पृथ्वीनारायण शाह जस्तै मान्छेको जन्म भइसकेको छ। अब अगाडि बढ्दैछ, एक दिन शान्ति आउँछ, शान्ति मिल्छ, यो कामना गर्नुहोस्।
अनि तपाईँको धर्मनिरपेक्षतालाई हटाएर अहिले हाम्रो देशलाई हिन्दू धर्म हिन्दू धर्ममा लानलाई अहिले सजिलो सहज छ त भने
एकदम सजिलो छ। धर्म रक्षित रक्षते, धर्मको रक्षा गर्नुहोस्, सबै कुरा रक्षा हुन्छ। जब तपाईँले धर्मकै रक्षा गर्न सक्नु, तपाईँकै पनि रक्षा हुँदैन। यो कुरो विचार गर्नुहोस्। त्यो कारणले गर्दाखेरि पत्रकारज्यूहरूले पनि के गर्नु पर्यो भने समाचार उ गर्दाखेरि चाहिँ सत्य समाचार, सान्दर्भिक समाचारलाई के भन्छ महत्त्वपूर्ण पाठमा लान पर्यो।
लान पर्यो। अनि अब अर्को मैले के भने शेरबहादुर देउवाको घरमा भेटिएको पैसा नक्कली भनिरहेछन् होइन। अनि यो चाहिँ मान्छेहरूले भ्रामक समाचार गर्यो, त्यो पैसा होइन भनेर चाहिँ नि भन्न लाउने, अनि उनीहरूको चाहिँ भातृ सङ्गठनहरूको पनि मिटिङ बसेर अब देखियो, हामीले देखेका छौँ, भिडियोहरू पनि आइसकेको छ सामाजिक सञ्जालमा होइन। अब शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा भेटिएको आँखा अगाडि भेटिरहेको छ। अब आर्जु राणा र शेरबहादुर देउवा घरमा भेटिएको पैसा चाहिँ पैसै होइन, यो नक्कली पैसा भन्छन्। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सत्य कुरा बोल्नु पर्दाखेरि 1% पैसा भेटिएको हो, पैसा नभेटिएको होइन, भ्रष्टाचार गरेको हो, सम्पत्ति आर्जन गरेको हो, देशलाई लुटेको हो।
हजुर, भेटेको हो भनेपछि अझै धेरै छ आर्जु राणासँग पैसा।
मेरो कुरा सुन्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस् न। सत्य कुरा, उसले करप्सन गरेको छ, उसले नकारात्मक काम गरेको छ, उसलाई गल्तीको सजाय हुनुपर्छ।
गरेको छ, गरेको छ।
तर जुन जति फैलाइयो त्यो चाहिँ होइन, त्यो होइन।
त्यो होइन। हजुर
किनकि 1% थियो भने 3% थपिएर 4% बनाइयो, यो चाहिँ गलत समाचार हो।
हजुर
हो, उसको घरमा पैसा नभेटेको होइन, पैसा थियो। किनकि म आफै स्वयं त्यही बाटोमा वाकिङ हिँड्दाखेरि बैतडीका मान्छेलाई 10-8 जनालाई लाइन लगाएर 2000, 2500, 3000 चाहिँ गाडी भाडा दिएर पठाएको मेरो आँखाले देखाएको छु।
हजुर
भनेपछि उहाँले भ्रष्टाचार गरेको होइन भन्दिनँ म, छ, उहाँले धेरैको धेरै गरेको हो, तर जुन अहिले चाहिँ फैलाइयो त्यो चाहिँ गलत हो। त्यो जुन पैसाको चाहिँ अखुत भनेर भन्यो त्यो पैसा थिएन, कहाँ छ, छन् चाहिँ छ यिनीहरूसँग पैसा नभएको होइन, तर यो चाहिँ एउटा भ्रमित पनि हो।
हजुर
त्यो कारणले गर्दा 1% छ भने 3% थपिएको चाहिँ हो, सत्य कुरा।
हजुर। अनि तपाईँको प्रचण्डको घरमा नि पैसा त भेटाइएको थियो होइन। अब प्रचण्ड लगायत माओवादी पार्टीको अब आउनेको चाहिँ नि, अब जुन चुनाव आउँदैछ, यो अब आउने चुनाव र अबको चाहिँ जुन उनीहरूको चाहिँ भनौँ न उनीहरूको कदम, माओवादी पार्टीको प्रचण्डको अब कदम के हुन्छ? अब प्रचण्डलाई तपाईँले अहिलेसम्म अब उसलाई त भनौँ न अब डाइनामिक नेता, एकदम चाहिँ त्यत्रो 10 वर्ष जनयुद्धलाई सफल पारेर होइन आएको नेता भनेर भन्नुहुन्छ, भन्छन् सबैले भन्छन्, भनौँ न उहाँका कार्यकर्ताहरूले भन्छन्, सबै जनताले नभने पनि केही पर्सेन्ट मान्छेहरूले भन्छन् होइन। यो विषयमा, प्रचण्डको विषयमा र प्रचण्डको पार्टी माओवादीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँले एकदमै लज्जास्पद क्वेसन गर्नुभयो, म के आन्सर दिने?
हजुर हजुर।
अब यत्रो राजनीतिक दलले पार्टीले देश सर्वस्व सकायो, दुनियाँ सखाप बनायो, संरचना सकायो, फेरि अब पार्टीकै कुरा गर्ने तपाईँ, फेरि चुनाव गर्ने?
होइन होइन, म यिनी पार्टीहरूको अवस्था के हुन्छ अब, यिनीहरू के गर्छन्
कसले भने चुनाव हुन्छ भने? चुनाव हुँदैन। चुनाव गर्ने सम्पत्ति कहाँबाट आउँछ अब नेपालमा? त्यो चाहिँ विकास गर्ने हो, चुनाव होइन। अब चुनाव हुँदैन। कसले भने चुनाव हुन्छ भनेर? कसले गर्छ चुनाव? ल चुनाव गरेर देखाओस् त यो देशमा, हेरौँ ल कसले गर्दो रहेछ चुनाव। चुनाव हुँदैन, चुनाव हुँदैन, चुनाव हुँदैन।
भनेपछि चुनाव हुँदैन त, मरे नै हुँदैन चुनाव। अनि यो सरकार चाहिँ बन्नुको यो औचित्य के हो त? त्यो चुनाव पनि नहुने के
यो एउटा रमाइलोको लागि बनेको, अहिले यो रमाइलोको लागि काम गर्न होइन। के काम गर्यो खै? यत्रो 74-75 जना 100 पुग्न लागिसके मृतकको सङ्ख्या।
भर्खर बनेको छ सर, एक अब 8-9 दिन 10-12 दिन भएको छैन, तुरुन्तै अब यत्रो 30-40 वर्ष चलाएको नेताले।
तपाईँलाई कारवाही गर्नलाई यत्रो चाहिँ सत्ता हातमा लिइसकेपछि कारवाही गर्न के को चाहिन्छ? एउटालाई कारवाही गर्न सके देख्नुभयो? के खारेज गर्यो, के चेन्ज गर्यो अहिलेसम्म? त्यही मान्छे छ, त्यही समाचार छ, त्यही आउँछ, त्यही भ्रष्टाचारमा लिप्त भएको मान्छे आउँछ। के गर्छ, कसले के गर्छ यहाँ?
अनि तपाईँलाई ल त्यो त भयो, ल यिनीहरू पार्टीहरूको त केही भएन। रवि लामिछाने उसको बारेमा नबोल्नु, फटाने हो।
ए त्यस्तो त्यो फटाको कुरा गरेर हुन्छ, त्यो फटा हो, त्यो फटा हो।
रवि लामिछाने जेलबाट निस्किन सक्ने सम्भावना छ कि छैन अहिले?
त त्यो सब निस्किनुहुन्न, निस्किनुहुन्न।
निस्किनुहुन्न।
निस्क्यो भने युक्रेन जस्तो हुन्छ, यिनले देश चलायो भने युक्रेन जस्तो बनाउँछन्।
हजुर, मैले एउटा प्रश्न सोधिरहेको छु, कसैले उत्तर दिन पनि चाहँदैनन् है। कसैले भन्छ, वकिलहरूले भन्छन् यो आन्दोलन चाहिँ तिन दलले गराएको हो, तिन दल आफैले आफ्नो चाहिँ भ्रष्टाचारका फाइलहरू जलाउनको लागि चाहिँ दुनियाँ गर्नको लागि आफ्नो पाप लुकाउनको लागि चाहिँ गराएको आन्दोलन हो, यो उनीहरूकै संलग्नता छ भनेर भन्छ। कसैले भन्छ बालेनले गराएको हो, कसैले भन्छ जेनजीहरूले गरेको हो भन्छ। जेनजीहरूसँग जो मान्छेहरूसँग एउटा भिजन छैन, केही छैन, उनीहरूले एउटा चाहिँ नि प्रधानमन्त्री चुन्नको लागि आफू आफू बिच भिडन्त गरे होइन, लडाइँ गरे, यिनीहरू त मैले जेनजीहरूले पनि गराएको जस्तो मलाई लाग्दैन। यो आन्दोलन चाहिँ गराएको कसले हो त?
यो एकदमै हो, यो एकदम वास्तविक।
वास्तविकता गराएको कसले हो?
अहिले हामीले देखे अनुसारले जेनजे भन्ने चाहिँ एउटा नाम पनि हो, नाम मात्रै हो होइन।
हजुर,
जेनजेको न भिजन छ, न जेनजीको कुनै प्रमुख छ, न लिडरसिप छ, कोही पनि छैन।
प्रमुख छ, छैन।
यो एउटा आइएनजिओ र एनजिओले सिआइए र रको डिजाइनमा यो देशमा अब अगाडि बढ्यो भने देशले प्रगति गर्छ भनेर एउटा बनाइएको डिजाइन हो। यो डिजाइन अब यो डिजाइनभित्र को को पर्छन् भन्ने कुरो तपाईँले आफैले देखिसक्नु भएको छ, मैले भनिरहन पर्दैन। जो जो जहाँ जहाँबाट आए तिनै हुन्, त्यो कारणले गर्दाखेरि अब यो चाहिँ बिस्तारै समाप्त हुन्छ, यो डिजाइन पनि समाप्त हुन्छ। यो धार्मिक देश हो, यो बुद्ध जन्मेको भूमि हो, कुरो बुझ्नु भएन कि? त्यस कारणले गर्दा हामी किराँत, हिन्दू, बौद्धिस्ट, मुस्लिम समेत हामी मिलेर बसेको देशमा आज आएर मुस्लिमलाई लडाउने, हिन्दूलाई लडाउने, बौद्धीलाई लडाउने यस्तो हुन्छ कहीँ? त्यस कारणले गर्दा हामी पहिला पनि एक ढिका छौँ, आज पनि एक भएर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा अब यिनको सम्पूर्णको यिनीहरूको भिजन पनि सकिसक्यो, यिनीहरूको लडाइँ गर्ने क्षमता पनि सकिसक्यो। हामी एउटा दैविक शक्ति देवभूमिमा बसेको मान्छे हो, हाम्रो देवताको शक्ति छ। हामीले अब हिन्दू राष्ट्रसहित राजा ल्याउने बित्तिकै हाम्रो सम्पूर्ण कुरालाई अगाडि बढ्ने हामीलाई भगवान्ले शक्ति दिनुहुनेछ।
कता कता बजारमा हल्ला आइरहेछ होइन, अब यो दसैँ तिहार पछाडि चाहिँ नेपालमा फेरि उग्र रूपमा आन्दोलन हुन्छ भन्छन् होइन, यो आन्दोलन हुन्छ भनेको छ, गर्छ चाहिँ कसले त त्यसो भए आन्दोलन?
यो हामी नेपाली जनताले अब स्वच्छ देशभक्त, अब चाहिँ अबको आन्दोलन हेर्नु होला, स्वच्छ देशभक्त, जसलाई देशको माया छ, जसलाई नेपाल आमाको माया छ, त्यो व्यक्तिले अब आन्दोलन गर्छ।
नेपाली जनता फेरि रोडमा मरेर आउँछन् त भने।
त्यो आन्दोलन भनेको शान्तिपूर्ण हुन्छ र हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था ल्याउने आन्दोलन हुन्छ।
गर्छ। हजुर, रक्तपात हुँदैन तपाईँहरूको आन्दोलनमा?
हुँदैन, हुँदैन, अब रक्तपात हुँदैन।
विध्वंस, घरहरू भत्काउने, तोडफोड गर्ने ती आन्दोलन तपाईँहरू गर्नुहुन्न त्यसो भए?
होइन, एक दुईजनाले गरे भने जो व्यक्ति विध्वंसकारी भएर आउँछ त्यो व्यक्तिलाई हामी त्यहीँ सकाइदिन्छौँ।
भनेपछि तपाईँहरूको पूर्ण रूपमा तयारी भइरहेछ अहिले।
हो, हाम्रो बृहत रूपमा तयारी भइरहेको छ, तयारी भइरहेको छ, ल्याउने हो।
तयारीका साथ तपाईँहरू चाहिँ राजा जसरी नै लिएर आउने हो,
राजा नआइकन त यो देशमा कुनै हालतले पनि शान्ति हुँदैन, लेखेर राख्नुहोस् ल।
शान्ति हुँदैन भन्ने तपाईँहरूको ठमाइ छ।
यो देवभूमि हो, देवभूमि।
हजुर, अब ठिक छ, तपाईँलाई म यति भन्दै होइन, अब अहिलेको यो जुन दसैँ आएको छ, दसैँ त अहिले त्यति राम्रो छैन होइन, सम्पूर्ण नेपाली जनताहरूलाई दसैँको यो अवसरमा के भन्न चाहनुहुन्छ तपाईँ?
म पहिलो कुरा त जसले ज्यान गुमाउनु भयो उहाँलाई हार्दिक श्रद्धाञ्जली, जो बिरामी हुन्छ उहाँलाई सुस्वास्थ्यको कामना।
हजुर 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 हजुर
र यो दुःखद घडी छ, यो दुःखद घडीमा श्री पशुपतिनाथ नवदुर्गा भवानीले उहाँहरूको रक्षा गरोस्, उहाँहरूको एउटा शक्ति प्रदान गरोस्, उहाँहरूलाई छिटो निको होस्, उहाँहरूको आमा बुवाको मन शान्ति मिलोस्।
हजुर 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 हजुर
हामीले यो गुमाएको देशको लागि गुमाएको हो, राज्यको लागि गुमाएको हो, नेपाल आमाको लागि गुमाएको हो।
हजुर
त्यस कारणले गर्दाखेरि हामी यसको यो के कारणले भयो हामी त्यो हिसाब किताब हामी पूर्ण रूपमा लिनेछौँ।
हजुर हजुर
उहाँहरूलाई एकदम शान्ति भएर धैर्य धारण गरेर बसिदिनु हुन आग्रह गर्दछु।
हजुर
र यो नेपालीहरूको महान चाड विजया दशमी, इस्वी सम्पत,
हजुर हजुर हजुर
तिहार र छठको चाहिँ यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु,
हजुर हजुर सम्पूर्ण देशवासीलाई शुभकामना दिन चाहन्छु।
लगायत सम्पूर्ण मिडियाहरूलाई पनि शुभकामना दिन चाहन्छु।
हजुर हजुर, Thank you.
र यस देशमा तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीमा अब विदेशमा नबस्नुहोस्।
हजुर
श्री 5 सरकारले भन्नुभएको छ स्वदेशमै स्वर्ग स्वदेशमै फर्क।
हजुर
त्यही भएर अर्काको भूमि राम्रो हुँदैन, अर्काको भूमिमा बसेर नभुक, आफ्नो भूमिमा आऊ, जे जे गर्नु छ आफ्नो भूमिमा बसेर गरौँ, कृषि क्रान्ति गरौँ, आफ्नो देशमा उत्पादन गरौँ, उत्पादन बेचौँ र आफ्नो देशलाई सम्पन्न बनाऊ भन्न चाहन्छु।
हजुर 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 हजुर। हस् त, धन्यवाद।
धन्यवाद।